Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौं र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशलाई नेतृत्व गरिरहँदा, सबै युवाहरूले देशलाई नेतृत्व गरिरहँदाखेरि जनताले कसरी हेरिरहेका छन् र रासपाले आगामी रणनीतिहरू कसरी तयार पारिरहेको छ र भावी योजनाहरू के के छन्, यिनै विषयमा हामी संवाद गर्ने जमर्को गर्नेछौँ। र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी युवा नेत्री चाँदनी ऐर र निकै लामो समयदेखि उहाँ समाजसेवामा पनि आबद्ध हुनुहुन्थ्यो र राजनीतिमा पनि सक्रिय हुनुहुन्छ र उहाँसँगको संवादलाई हामी अगाडि बढाउनेछौँ र आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
एकदम। संवादलाई मैले अगाडि बढाउन चाहेँ र अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेतृत्व गरिरहँदाखेरि अलिकति जनताले सोचेभन्दा फरक होइन, जुन यो प्रसङ्ग मैले कुन कुरालाई जोड्न चाहेँ भने यो सुकुम्बासीमा जुन डोजर चलाइयो, यो कुरालाई चाहिँ कसरी हेरियो भने अलिकति आलोचनात्मक दृष्टिले होइन, विपक्षी दलहरूले विशेष गरेर चाहिँ जनताहरूलाई घर दिलाउनुको सट्टा रासपा नेतृत्वको सरकारले उठीबास चाहिँ लगाउने काम गर्यो भन्ने आलोचना भइरहेको छ नि, के भन्नुहुन्छ यसमा?
हजुर, त्यो के छ भने त्यहाँ बसिराखेका सबै सुकुम्बासी हुन् भन्ने प्रमाणित चाहिँ छैन, पहिलो कुरा हैन। कतिपय त्यहाँ हुकुमबासीहरू पनि हुनुहुन्छ क्या। यो कुराहरू जनताले पनि मूल्याङ्कन गरेको छ र उहाँहरूले पछि पनि त्यहाँबाट उठ्नै पर्छ हैन, एकचोटि त उठ्नै पर्छ नि त उहाँहरूले। र सरकारले चाहिँ जसरी अहिले पछि दिगो उहाँहरूको भावी सन्ततिको लागि र पछि दिगोको लागि उहाँहरूको व्यवस्थापनको लागि जो निर्णय लिएको छ त्यो एकदमै जायज हो, त्यो चाहिँ प्रष्ट छ। भोलि उनीहरू वास्तविक सुकुम्बासी नै हुन् भने उहाँहरूको व्यवस्थापन पनि हुन्छ र सुकुम्बासीको नाममा लाल पूर्जा र कति ठाउँ ठाउँमा त्यसरी नै बसेर होइन, ठाउँ ठाउँमा घर, ठाउँ ठाउँमा उनीहरूको जमिन लाल पूर्जाहरू छ भने सरकारले सबैको छानबिन गरेर वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्नेछ र जो हुकुमबासी छन् उनीहरूलाई चाहिँ उनीहरू स्वयं आफैले त्यहाँबाट आफैले व्यवस्थापन गर्नुपर्ने छ र उनीहरूको सबै त्यो कागजात पनि चेक गरेर उनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र त्यो सिस्टम छ नि त हैन, रासपा सरकारले जुन सिस्टम छ, जुन नीति छ त्यसै आधारमा काम गरिराखेको छ।
अहिले चुनावको कुरालाई लिएर चाहिँ अहिले आलोचना पनि भइरहेछ होइन, ती चाहिँ भिडियोहरू सामाजिक सञ्जालमा पनि चर्चामा आइरहेको छ। जुन यो अगाडि चुनावको बेला चाहिँ डोजर चल्छ भोलिका दिनमा भनेर एकदमै धेरै आलोचना पनि भएको थियो होइन। अहिले चाहिँ त्यतिखेर पनि पार्टी सभापति रवि लामिछानेले यदि डोजर चल्यो भने म छाती थाप्न आउँछु नि, पहिलो पटक चाहिँ म छाती थाप्छु, किन डराउनुहुन्छ भन्नुभएको थियो होइन।
हजुर,
र अहिले चाहिँ छाती थाप्न आउनु भएन, खोइ कता जानुभयो रवि लामिछाने भनेर सुकुम्बासी बस्तीबाटै धेरै खोजी पनि भयो।
त्यो यस्तो छ, अब छाती म थाप्छु भनेर सभापतिले बोलेको कुराहरू त्यो बेला सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई चाहिँ त्यहाँबाट उठेबास भन्दा पनि जो अहिले सरकारले त्यहाँबाट उहाँहरूलाई चाहिँ उठाएको छ हैन, वास्तविक सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन गर्नुको निमित्त र वास्तविक सुकुम्बासीलाई पहिचान गर्नुको निमित्त पनि सरकारले यो कदम चालेको हो। सभापतिज्यूले कुनै दिन बोल्नु भएको छ, त्यो जायज कुरा हो। वास्तविक सुकुम्बासी उहाँहरूलाई चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ हैन। तर अहिले अब त्यो बाटोको छेउछाउमा भएको हामी जनतालाई पनि गाह्रो भएको अवस्था छ कि बाटोमा परेको कतिपय हाम्रो अहिले सुकुम्बासी बस्ती उहाँहरूले घर बनाउनु भयो, त्यो बाटो नजिक पनि छ हैन। त्यो सबै कुराहरू व्यवस्थापन गर्नुका निमित्त यो कदम चाहिँ जायज थियो र सभापतिज्यूले जुन कुराहरू बोल्नुभयो त्यो कुरा त्यसै आधारमा व्यवस्थापन पनि हुन्छ। वास्तविक सुकुम्बासीको पहिचान गरेर व्यवस्थापन पनि गर्नुहुन्छ। तर उहाँहरूले अहिले आत्तिनु पर्ने केही पनि छैन, सबैको छानबिन गरेर व्यवस्थापन चाहिँ सरकारले गर्नेछ।
यो सबैभन्दा ठुलो प्रसङ्ग अझ के थियो भने यो सहकारीको बचतकर्ताहरूले रकम फिर्ता कहिले पाउँछन्
हजुर, होइन, सरकारले यसको लागि पहल गरिराखेको छ। हाम्रा मन्त्रीज्यूले त्यो ढिलासुस्ती नहुने छिटो पहलका निमित्त उहाँहरूले जुन सिस्टम छ त्यो सिस्टमको आधारमा उहाँहरूले चाहिँ निर्णय पनि गरिराख्नु भएको छ होइन। त्यो निर्णयको आधारमा चाहिँ जति पनि हाम्रो पीडित हुनुहुन्छ सहकारीबाट, जति पनि बचतकर्ता पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ न्याय दिलाउनुको निमित्त सरकारले चाहिँ कदम चालिराखेको छ।
भनेपछि आगामी दिनमा पक्कै पनि सहकारीका बचतकर्ताहरूले रकम फिर्ता पाउँछन्, ढुक्क भएर बसे हुन्छ।
एकदम एकदम पाउनुहुन्छ।
जस्तै पछिल्लो समय प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने बीचको दूरी चाहिँ बढ्दै गएको हो भन्ने आलोचनाहरू पनि भइरहेको छ नि, यो कुरा कतिको सत्य हो?
होइन, त्यो त यस्तो छ, अब मिडिया ट्रायल पनि हो होइन, बाहिर आउने कुराहरू सबै कुराहरू साँचो हुन्छ भन्ने पनि छैन होइन। कतिपय कुराहरूलाई चाहिँ सत्य कुराहरूलाई पनि त्यहाँ गलत अर्थ लगाउने कोसिस गरिन्छ।
जस्तो हेर्दा पनि के देखिन्छ भने एउटा सञ्जालमा बहसको विषय पनि बनेको छ होइन। रासपालाई चाहिँ बालेनको टिमले अब हाइज्याक गरिसक्यो, अलिकति पार्टी सभापति रवि लामिछानेलाई निरीह बनाइँदैछ भन्ने कुराहरू पनि छ र बाहिरबाट चित्रण गर्दा पनि हो कि भन्ने आशंका त देखिन्छ नि।
हजुर, त्यो त यस्तो छ, बालेन टिम, यो टिम, रविको टिम भन्ने यहाँ के छ र? सबै हामी रासप्पा टिम होइन र? राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा परिवारको मेम्बर भइसकेपछि त्यो परिवारभित्र आइसकेपछि त्यो रासप्पा परिवार हो। त्यसैले यो टिम त्यो टिम भन्ने केही पनि छैन यहाँ, सबैमा समझदारी छ। उहाँहरूको सरसल्लाह अनुसार पार्टीका हरेक निर्णयहरू र सरकारले गर्ने निर्णयहरू सबै कुराहरू सामान्य भइराखेको छ। पटक पटक उहाँहरू बसेर हरेक मिटिङमा चाहिँ छलफल गरिराख्नु भएको छ। त्यसमा चाहिँ यो अब बाहिर आउने कुराहरूमा चाहिँ अब यो एउटा हावा जसरी हावा चल्छ त्यसरी त्यो कुराहरूलाई जति 2मा 4 जति थप्यो त्यति फैलिने त हो नि। त्यही हो, मैले यही भन्न चाहेँ यो कुरामा चाहिँ।
भनेपछि बालेन शाह र रवि लामिछाने बीचको दूरी पहिला जस्तै थियो चुनावको बेला।
दूरी छैन, सम्बन्ध पहिला जस्तो थियो त्यस्तै सम्बन्ध छ।
जसरी सञ्जालमा नि विभिन्न चर्चाहरू आइरहँदाखेरि जस्तै अहिले जनताले धेरै कुराहरूको रासपा सरकारको चाहिँ धेरै अपेक्षा गरेको चाहिँ एउटा दल पनि होइन, र अहिले पुराना दलहरूले चाहिँ चुपचाप घन्टी छाप भनेर जुन नारा बनाइयो, अहिले चाहिँ नागरिकको अधिकार खोज्ने काम गरे रासपा सरकारले, विपक्षी दलहरू चाहिँ भोलि सडकमा उत्रिनसम्म चेतावनी दिनुभएको छ हिजै मात्र नेपाली कङ्ग्रेसका सभापति गगन थापाले।
हजुर हजुर, त्यो त यस्तो छ, उहाँहरू पनि त्यति लामो समयसम्म विपक्षी दल, उहाँहरूको पनि सरकार त थियो नि त हिजोको दिनमा होइन। उहाँहरूले पनि के कति काम गर्नुभयो, के कति हो र हाम्रो रासप्पाको सरकार बनेको कति समय भएको छ र? यति छोटो समयमा यति धेरै आलोचना गर्नुपर्ने विपक्षी दलहरूले चाहिँ आफ्नो चाहिँ नहेर्ने, त्यत्रो लामो समयसम्म 5 वर्षदेखि लिएर 10 वर्षदेखि लिएर होइन 15 वर्षदेखि लिएर 20औं वर्षदेखि लिएर उहाँहरूको सरकार चलिरहँदाखेरि उहाँहरूले चाहिँ जनताको लागि हक र हितका लागि कतिसम्म उहाँहरूले विकास गर्नुभयो त? प्रश्न त्यहाँ पनि उठ्छ, जनताले त्यहाँ पनि त्यो प्रश्न उठाउनु पर्ने अवस्था उहाँहरूले बुझ्नुपर्छ, आउँछ नि त त्यो अवस्था। र रासप्पा सरकार बनेको कति धेरै लामो समय भइसकेको त होइन नि त होइन, सरकार भर्खरै भएको छ। सबै कुराहरू उहाँहरूले कम्तीमा 6 महिनासम्म त सबै कुराहरू त्यो सिस्टम नीति सबै कुराहरू बनाउनुमा समय लाग्छ भने अहिले यति धेरै आलोचना र धेरै कुराहरू यति हतारिनु पर्ने केही पनि छैन, मलाई त्यो लाग्दैन। र जनताले पनि बुझ्नुपर्छ होइन, उहाँहरूले पनि उहाँहरूको विश्वासको मत जुन आज उहाँहरूको विश्वासको मतले आज हामी यहाँसम्म आइपुगेका छौँ, हाम्रो सरकार बनेको छ होइन।
उहाँहरूको विश्वासलाई हामी टुट्न दिने छैनौँ।
जसरी सरकारले चाहिँ अघि बढ्ने एउटा सरकार त एउटा नीति अनुसार चलिहाल्छ होइन, जसरी पार्टीले चाहिँ पार्टीलाई आगामी दिनमा अझ बलियो बनाउनका लागि कस्तो रणनीति अपनाउँदैछ?
हजुर,
अहिले चाहिँ विभिन्न समितिहरू गठन भइरहेका छन् होइन, 84को चुनावका लागि पनि विभिन्न रणनीतिहरू खाकाहरू बनाइरहेको छ पार्टीले, कसरी अघि बढ्दैछ?
एकदम। हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठनको हिसाबमा अब तीव्र गतिमा अगाडि बढिराखेको अवस्था छ। किनभने 101 विज्ञ र बौद्धिक व्यक्तित्वहरू र युवा सर्कलका कैयौँ व्यक्तित्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जसरी आगमन भइराखेको छ, जसरी उहाँहरूको आगमनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझै ऊर्जा र हौसला मिलेको छ होइन। सङ्गठनको हिसाबमा अब पहिलेको कुना काप्चादेखि लिएर हरेक बस्तीदेखि लिएर जसरी रासपाको सङ्गठन कमजोर छ, रासपाको समिति पुगेन भन्ने कुराहरू थियो नि, अहिले प्रत्येक ठाउँ ठाउँबाट अब ओडादेखि लिएर नगरदेखि लिएर जिल्ला प्रदेश हरेक ठाउँमा हाम्रो सङ्गठनलाई अझै तीव्र गति भइराखेको छ। त्यति मात्रै होइन, नेपालदेखि हरेक ठाउँ प्रवासमा, विदेशमा, भारतमा हरेक ठाउँमा सम्पर्क समितिहरू पनि गठन भइराखेको छ। अस्ति मात्रै हाम्रो कञ्चनपुर काठमाडौँ सम्पर्क समिति पनि गठन भएको छ होइन। त्यसै गरी हरेक ठाउँमा हाम्रो सम्पर्क समिति पनि बनिराखेको छ, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन अझै तीव्र गति रूपमा अगाडि बढिराखेको छ।
Extreme Energy Drink.
के कुरा जोड्न चाहे भने अहिले अध्यादेश सरकारले 6वटा अध्यादेश चाहिँ पेश गरिरहँदा राष्ट्रपतिले 2वटा अध्यादेश जारी गर्नुभयो होइन, र संसद छलेर अध्यादेश ल्याउनु पर्ने कारण के भन्ने एउटा चाहिँ आम जनमानसमा प्रश्न पनि छ होइन।
हजुर हजुर,
अब यो प्रश्न गरिरहँदाखेरि चाहिँ सरकार असफल पार्नका निम्ति यस्ता बहस गरियो भन्ने कुरा पनि आउला।
होइन, त्यो त यस्तो छ, उहाँहरूको अब निर्णय हो होइन। त्यसमा यस्तो छ, आकस्मिक कुनै कुराहरू आकस्मिक निर्णयहरू लिनुपर्ने हुन्छ होइन, जसमा हामीले सिस्टम बनाउनु छ, नियम बनाउनु छ, कानुन बनाउनु छ। जस्तो अस्तिको उसमा चाहिँ हाम्रो यो हिजो अस्तिकै कुराहरू त्यो पनि चलिराखेको छ नि त। हाम्रो मन्त्रालयहरूको नाम परिवर्तन भयो होइन, भइराखेको छ। र त्यस्ता अब अरू पनि आकस्मिक निर्णयहरू लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सरकारले जुन निर्णय गरेको छ त्यसको लागि जायज छ र उहाँहरूले अब गर्ने निर्णय हो, त्यो सम्बन्धी अब म धेरै बोलिनँ।
जस्तै अहिले संसद छल्नु चाहिँ एउटा लोकतान्त्रिक होइन भन्ने विषयमा पनि विपक्षी दलहरूले एकदमै धेरै आवाज उठाइरहेका छन् होइन।
हजुर,
हिजोका दिनमा विपक्षी दलहरूले जुन एमाले कङ्ग्रेसका नेतृत्वहरूले चाहिँ सरकार हाँकिरहँदाखेरि संसद छलेको विषयमा त रासपा नै होइन र विरोध गर्ने?
होइन, त्यो त यस्तो छ, अब उहाँहरूले विरोध गर्ने अहिले अब हामी सरकारमा हुँदाखेरि अब उहाँहरूले विरोध गर्ने त्यो बाटो बनेको छ होइन। सानो सानो कुराहरू पनि अब उहाँहरूलाई चाहिँ त्यो ठुलो बनाउने एउटा त्यो कारण पनि बनेको छ होइन। त्यसमा चाहिँ अब जुन निर्णय हुन्छ कुनै कुनै बेला त्यो परिस्थिति आउँछ क्या, मैले यो बोलेको थिएँ त्यही अनुसार जानुपर्छ भन्दाखेरि पनि सरकारले गर्ने जुन सिस्टम छ र जनताको हक हितमै हो यो पनि होइन। आकस्मिक निर्णयहरू बनाउनु र नीति नियम र कानुन बनाउनुको निमित्त र सरकारले जुनसुकै बेला पनि जुनसुकै परिस्थितिमा पनि निर्णय गर्नुका निमित्त होइन, त्यो अध्यादेश को जुन अहिले यो कार्यविधि बनिराखेको छ त्यो चाहिँ जायज छ।
हजुर, मैले अर्को प्रसङ्गलाई जोड्न चाहेँ। जसरी अहिले पछिल्लो समय बलात्कारपछि हत्याको घटनाहरू एकदमै धेरै बढ्दो अवस्थामा छ होइन।
हजुर
बलात्कार गरेर जुन हत्या गरिन्छ पीडित परिवारहरू अझै पनि माइतीघर मण्डलामा आन्दोलन गरेर बस्नुपर्ने अवस्था छ न्याय माग्नका लागि।
हजुर,
खासमा सडकमा गएर न्याय माग्नुपर्ने अहिलेको समयमा पनि होइन, के भन्नुहुन्छ यसमा? जस्तै तपाईँ त निर्मला पन्तको जुन हत्या भयो होइन, 2075 सालमा साउन 10 गते जुन हत्या भयो, तपाईँ त त्यही क्षेत्रको पनि मान्छे, अहिले तपाईँकै दल सरकारमा पनि छ, त्यही गाउँकै मान्छे होइन, अहिले तपाईँकै दल सरकारमा पनि छ।
क्षेत्र भन्दा पनि त्यही गाउँकै मान्छे। हजुर,
यसमा तपाईँले पहिला आवाज पनि उठाउनु भयो। खासमा निर्मला पन्तदेखि लिएर धेरै महिलाहरूले, धेरै किशोरीहरूले कहिले न्याय पाउँछन्?
म यसमा यो कुराहरू भन्छु, अब माइती घरमा सबै चेलीहरू उहाँहरूको पीडा होला आफ्नो ठाउँमा छ होइन, तर कतिपय घटनाहरू जो बलात्कारका कुराहरू आउँछन् त्यो सबै कुराहरू उहाँहरू माथि बलात्कार भएकै हो, उहाँहरू पीडित हुनुहुन्छ, पीडित नै हुन् भन्ने पुष्टि त छैन नि। तर मैले मेरो क्षेत्र र मेरो गाउँको हिसाबले भनेको होइन, निर्मला पन्त जस्तै नाबालिका वास्तविक बलात्कारबाट पीडित होइन, वास्तविक पीडित भनेको निर्मला जस्ता कैयौँ हाम्रा चेलीहरू, नाबालिका चेलीहरूको मृत्यु भयो होइन, त्योबाट मृत्यु भयो। वास्तविक बलात्कृतबाट पीडित चेलीहरू भनेको उनीहरू हुन् कि होइन। हो, उहाँमाथि पनि त्यो हिंसा भएको होला, अवश्य पनि हिंसा भएको होला। तर वास्तविक यो कुरा के छ भने म पनि त्यहाँ माइती घरमा 3 दिन पुगेँ होइन, हाम्रो ती दिदीबहिनीहरू कहाँ चाहिँ के रहेछ त भनेर हाम्रो रासपाको मान्यज्यूहरू पनि पुग्नु भएको छ, जस्तै ज्वाला सङ्ग्रौलाज्यू पनि जानुभएको थियो होइन, र हामी पनि गइराखेको छौँ। म स्वयं पनि गएँ त्यहाँ, 3 दिन म पनि गएँ त्यहाँ। तर त्यो बुझ्दै गर्दाखेरि अहिले एउटा यो उहाँहरू अब उहाँहरूले यसमा दुःख मान्ने केही पनि छैन होइन, सबै कुराहरू एउटा नीति छ, सिस्टम छ, अदालत छ, कानुन छ होइन, रोडमै गएर धर्ना बस्नुपर्ने अवस्था छैन नि। बरु हामीले उहाँहरू पीडित हो भने उहाँहरूको लागि चाहिँ हामी बोल्न तयार छौँ होइन, न्याय दिलाउन तयार छौँ। तर कतिपय घटनाहरू उहाँहरू जुन किसिमले धर्ना बस्नु भएको छ होइन, समातिसकेपछि पनि प्रहरीले त्यहाँ पक्रेको छ, समातिसकेपछि पनि सडकमा धर्ना बसिराख्नु भएको छ कि।
मैले अरूको कुरा गरिनँ, जसरी चाहिँ निर्मला पन्त त एकजना उदाहरण मात्रै हुन्, सुर्खेतमा पनि होइन भर्खरै केही दिन अगाडि निशा विकको पनि त्यही अनुसारले घटना घट्यो र निर्मला पन्तले 75 सालदेखि अहिलेसम्म न्याय पाएकी छैनन्।
हजुर हजुर,
न्याय त पाइहालिन्छ नि भनेर तपाईँले भनिरहँदाखेरि 75 सालदेखि अहिलेसम्म चाहिँ न्यायको पर्खाइमा,
होइन, न्यायको पर्खाइमा भन्दाखेरि पनि न्याय पाउनुपर्छ होइन। म पटक पटक बोलेको छु र हाम्रो सरकारमा पनि मैले यो कुराहरू ध्यान आकर्षण गराइराखेको छु कि म अस्ति पनि गृह मन्त्रालयमा भित्र जाँदै गर्दाखेरि यो कुराहरू उठाएको थिएँ र त्यहाँ त्यो कुराहरूको अब निर्मला पन्त एउटा त्यो चेलीको लागि पनि न्यायको लागि चाहिँ पहल भइराखेको छ भनेर उहाँहरूले पनि जानकारी गराउनु भएको थियो। र यसमा के छ भन्दाखेरि मैले अघि नै भनिसकेँ नि, कुनै पनि अब 6 महिनासम्म त सबै कुराहरू बुझ्न सिस्टम बनाउनै टाइम लाग्छ क्या।
जस्तै अहिले नि यो बलात्कारको विषयमा विभिन्न आन्दोलनहरू भइरहँदाखेरि नि पछिल्लो समय के भयो भने बलात्कारीलाई फाँसीकै सजाय हुनुपर्छ भन्ने पनि माग छ नि, तपाईँ के भन्नुहुन्छ यसमा?
होइन, यो त्यो म स्वयंमा आफै पनि भन्थेँ कि बलात्कारीलाई फाँसीको सजाय हुनैपर्छ भनेर हिजोका दिनदेखि मलाई त्यो याद भएको दिनदेखि म सडकमा कतिपय चेलीको त्यो न्यायको लागि आवाज उठाउँदै होइन, कतिपय त्यो आन्दोलनहरूमा म स्वयं आफै पनि त्यो बोलेको कुराहरू हो। बलात्कारी र हत्यारालाई चाहिँ फाँसीको सजाय हुनैपर्छ भन्ने मेरो पनि धारणा हो र सरकारले पनि यो कुराहरू बुझेर अबको उसमा चाहिँ सरकारले पनि संविधान चेन्ज गर्दाखेरि चाहिँ सायद सरकारले पनि त्यो कुराहरू चाहिँ बुझेको छ। अब त्यो कुराहरू उहाँहरूले कुन किसिमले उ गर्नुहुन्छ त्यो कुराहरू सायद छिट्टै अहिले नै त भन्दैन होइन, मैले अघि नै भनिसकेँ नि 6 महिनासम्म त कम्तीमा सबै कुराहरू बुझ्नु, सिस्टम नीति हरेक कुराहरू समय लाग्छ होइन। अहिले धेरै कुराहरू आलोचना गर्नुपर्ने त्यस्तो देख्दैन, समय लाग्छ सबै कुराहरू होइन, नीति सिस्टम बनाउनुको निमित्त र सरकारले चाहिँ त्यसको लागि पहल गर्नेछ। तर मलाई यहीँनिर अहिले हो बलात्कारी र हत्यारालाई चाहिँ फाँसीको सजाय हुनैपर्छ भन्ने मेरो पनि माग हो। तर कतिपय हाम्रो महिला दिदीबहिनीहरूले निर्दोषलाई पनि फसाएको अवस्था देखिन्छ कि कतिपय पीडित दाजुभाइहरू पनि पीडित हुनुहुन्छ कि। मलाई कहिलेकाहीँ यस्तो लागिरहेको हुन्छ कि जब हत्यारा र बलात्कारीलाई फाँसीको सजाय संविधानमै त्यो नियम बनाउने हो भने कतिपय निर्दोष दाजुभाइहरू पनि त्यसको शिकार बन्नुहुन्छ कि भन्ने कता कता मनमा चाहिँ शङ्का उत्पन्न हुन्छ, त्यस्तो हुन्छ कि।
हजुर,
त्यही भएर वास्तविक जो छन् नि त्यो नीति बनाउँदाखेरि पनि अब चाहिँ वास्तविक बलात्कार जो चेलीहरू वास्तविक बलात्कृत हुन्, जो पीडित हुन् र वास्तविक अपराधीहरूले चाहिँ सजाय भोग्नुपर्छ होइन।
उनीहरूलाई चाहिँ फाँसी हुनुपर्छ भन्ने मेरो पनि माग हो। तर कुनै पनि कुनै घरको पनि दाजुभाइ कुनै पनि चेलो चाहिँ निर्दोष हुँदाहुँदै उसलाई चाहिँ फाँसी नहोस् भन्ने मेरो पनि धारणा हो कि। त्यही भएर सरकारले चाहिँ आगामी दिनमा सरकारले जे निर्णय गर्छ राम्रै निर्णय गर्छ, त्यसको लागि चाहिँ जनताले पनि पर्खाइमा बस्नुपर्छ र हाम्रो दिदीबहिनीहरूले पनि त्यो पर्खाइमा बस्नुपर्छ।
हजुर हजुर। मैले अलिकति फरक प्रसङ्गलाई जोड्न चाहेँ। जस्तै तपाईँहरूको पार्टी सभापति रवि लामिछाने होइन, पछिल्लो समय अलिकति त्यागी नेताको रूपमा पनि उहाँलाई चित्रण गरियो नि, आजको दिनमा यहाँबाट सम्झिनु पर्दा उहाँलाई कसरी सम्झिनुहुन्छ, कस्तो नेता?
हजुर, वास्तवमा उहाँ त्यागी नै हो भनेर बुझ्छु मैले त। मैले पहिले पनि भनेको हो, हाम्रा थुप्रै कार्यक्रमहरूमा पनि बोलिराखेको कुराहरू हो। सभापतिज्यूले जुन राष्ट्रिय स्वतन्त्र पार्टी पहिला त एकजना दुईजना हुँदै होइन, पार्टीको उपसभापति डोल प्रसाद अर्याल लगायतको हाम्रो केन्द्रीय कमिटी जुन थियो त्यो संस्थापक केन्द्रीय समिति, जसरी राष्ट्रिय स्वतन्त्र पार्टी त्यो 79मा पनि देशकै चौथो दल बन्न सक्छ भन्ने कल्पना पनि गरेका थिएनौँ। तर त्यो परिस्थितिमा यो पार्टीलाई चाहिँ यहाँसम्म पुगाएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी विशाल पार्टी बनेको छ नि त होइन। र यहाँसम्म पार्टीलाई यहाँसम्म पुगाउनु जुन किसिमले उहाँले समन्वय गर्नुभयो, सबैलाई समेट्नुभयो होइन, रविले उ गरेकै छैन, समन्वय गरेकै छैन, सबैलाई ल्याउनु पर्ने होइन, सबैजना देशको लागि काम गर्ने स्वतन्त्रदेखि लिएर हरेक सर्कलका व्यक्तित्वहरू जो देशलाई अपरिहार्य चाहिने व्यक्तित्वहरू एकै परिवार बनेर अगाडि आउनुपर्छ भन्ने जुन जनताको हिजोको दिनमा जुन जनताको माग थियो, जुन जनताले कल्पना गरिराखेको अवस्था थियो नि त होइन, त्यो सबै कुराहरू सभापतिज्यूले चाहिँ गरेर देखाउनु भयो। र म चाहिँ उहाँप्रति सम्मान गर्छु जो पार्टीको संस्थापकदेखि लिएर अहिलेसम्म पार्टीलाई यहाँसम्म पुगाउनु भयो र सबैलाई अवसर दिनुभयो, सबैलाई अवसर दिएर यहाँसम्म पुगाउनु भयो र चिनाउनु पनि भयो। तर उहाँले जति त्याग गरेको छ त्यो त्यागमा चाहिँ कता कता मेरो पनि त्याग जस्तै लाग्छ कि मैले पनि 79को समानुपातिक उम्मेदवार थिएँ होइन, 3 नम्बरमा थिएँ। सुदूरपश्चिमले त्यो बेला सांसद पाएको अवस्था थिएन, सुदूरपश्चिम मात्रै सांसद बिहिन्छ भनेर सुदूरपश्चिमेली हाम्रो कतिपय उहाँहरूको त्यो आवाज पनि थियो कि। अहिले मलाई एकदमै गर्व लाग्छ किनभने कञ्चनपुर र सुदूरपश्चिम, कञ्चनपुरबाट मात्रै दुईजना मन्त्रीज्यूहरू हुनुहुन्छ, 3वटा मान्यज्यूहरू हुनुहुन्छ होइन। सुदूरपश्चिमबाट हामीले यति धेरै मान्यज्यूहरूलाई यहाँ प्रतिनिधित्व गरेर पठाउन सकेका छौँ, दुईजना मन्त्री पाएका छौँ। त्यसमा चाहिँ अहिले चाहिँ म एकदमै गर्व गरिराखेको छु कि म त्यहाँसम्म पुग्नुभन्दा पनि उहाँहरू पुग्नु भएको छ। जसरी पनि जनताको हक हितमा र हाम्रो चेलीबेटी, हाम्रो दिदीबहिनी दाजुभाइहरूको उहाँहरूको हक हितमा र देशको हक हितमा देश बन्नुपर्छ भन्ने पक्षमा हो। त्यही पक्षमा चाहिँ सभापतिज्यू पनि हुनुहुन्छ।
अनि बालेन शाह?
उहाँ पनि त्यही हो, हिजोको दिनमा उहाँले जुन किसिमले काम कसरी गर्नुपर्छ भनेर देशमा रेकर्ड राख्न सफल एउटा मेयर हुँदै गर्दाखेरि, कार्यकारी मेयर हुँदै गर्दाखेरि उहाँले गरेको जुन कामहरू छ त्यो अन्तर्राष्ट्रिय स्तरसम्म प्रशंसा र सम्मानजनक छ कि। र जनताले चाहेको पनि त्यही थियो, एकचोटि जसरी पनि बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ, बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भनेर हरेक स्टुडेन्ट, सानो सानो बच्चाहरू पनि बालेन बालेन भन्ने त्यस्तो जुन क्रेज थियो र जनताले एउटा छुट्टै अपेक्षा गरेको पनि थियो, विश्वास पनि गरेको थियो। र यो दुईजना रवि बालेन उहाँहरू जसरी आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा परिवारको एउटै छानामुनि रहेर देशको हकहितका लागि र देशको नीति निर्माणमा हुनुहुन्छ, त्यसको लागि जनताले पनि अपेक्षा गरेको छ, जनताले विश्वास गरेको छ र जनताको विश्वासले नै हामी यहाँसम्म आइपुगेका हौँ।
जस्तै जेनजी आन्दोलनबाट एउटा जेनजी आन्दोलनको अगुवाको रूपमा सुदन गुरुङ आउनुभयो होइन, गृहमन्त्री पनि बन्नुभयो।
हजुर हजुर
अहिले त अब गृहमन्त्री पदबाट राजीनामा दिनुभएको छ होइन।
हजुर।
राजसपाले अब आगामी दिनमा कसलाई गृहमन्त्री बनाउँदैछ कि सुदन गुरुङको फेरि पुनरागमन हुन्छ?
त्यसमा अहिले योलाई गृहमन्त्री बनाउने भन्ने छैन। हाम्रो पूर्व
सुदन गुरुङको फेरि पुनरागमन हुने कतिको सम्भावना छ?
पूर्व गृहमन्त्री हाम्रो सुदन गुरुङजीको अब निर्दोष साबित भइसकेपछि पुनः उहाँलाई नै गृहमन्त्रीको रूपमा चाहिँ जनताले पनि अब त्यो आशा गरेका छन् र हामीले पनि त्यही आशा गरेका छौँ र सरकारले पनि त्यही निर्णय गर्ने उसमा चाहिँ अहिलेसम्म चाहिँ त्यही छ।
भनेपछि भोलिका दिनमा यदि छानबिनबाट सफाइ पाउनुभएको खण्डमा गृहमन्त्रीको रूपमा फेरि हामीले सुदन गुरुङलाई नै देख्न पाउँछौँ।
हो, फेरि देख्न पाउँछ।
किनभने उहाँका समर्थकहरू होइन, यो छोटो समयमै समर्थकहरू अहिले चाहिँ सडकमा गृहमन्त्री सुदन गुरुङलाई नै बनाउनुपर्छ भनेर केही युवाहरू त अझ सडकमै बस्नु भएको छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
त्यो उहाँहरूले हो, अब त्यो त उहाँको कर्मले दिएको हो नि त, उहाँले गरेको काम जसरी उहाँले तीव्र गतिमा नसुतेर पनि, राति पनि नसुतेर पनि जसरी उहाँले काम गर्नुभयो, त्यो कामको चाहिँ अब जनताले पनि हो पुनः पहिला के सोचेको थियो भने गृहमन्त्री अलिकति हुन्छ नि त, हो आलो काँचो अनि हो पत्याएको थिएन, विश्वास गरेको थिएन।
आलो काँचो अलिकति पत्याएको अवस्था थिएन सुरुमा।
त्यही भएर जुन किसिमले गृहमन्त्री भइसकेपछि त्यो छोटो समयमा जुन काम गरेर देखायो, त्यसपछि हो गृहमन्त्री त सुदन गुरुङ जस्तै हुनुपर्छ, त्यस्तो युवा हुनुपर्छ, त्यस्तो आँटवाला हुनुपर्छ भनेर अहिले जनताले पनि बोलिराखेको अवस्था छ। त्यही भएर पुनः जनता पनि दुखी छन् कि हामी पनि दुखी छौँ र पीडित चेलीहरू कहाँ पनि स्वयं आफै गृहमन्त्री सुदन गुरुङ त्यहाँ माइती घरदेखि लिएर हरेक ठाउँमा चाहिँ आफै स्वयं आफै गएर भेट्नुभयो होइन, हौसला दिनुभयो।
हजुर
त्यो किसिमले पनि जनताले अपेक्षा गरेका छन् र उहाँले जुन एउटा इमान्दारपूर्वक राजीनामा दिएर होइन, यति आलोचना आयो तर पनि राजीनामा दिएको छैन भन्ने एउटा जनगुनासो आउनुभन्दा पहिले एकदमै इमान्दारपूर्वक उहाँले चाहिँ जसरी राजीनामा दिनुभएको छ, उहाँ निर्दोष साबित हुनुहुनेछ र फेरि पुनः उहाँलाई गृहमन्त्रीको रूपमा देख्न पाउनेछौँ भन्ने हामी सबैको अपेक्षा पनि हो।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, के भन्नुहुन्छ अन्त्यमा?
हजुर, सर्वप्रथम त हजुरलाई धन्यवाद, मलाई यो महत्त्वपूर्ण समय दिएर नारी टेलिभिजनमा बोलाइदिनु भयो र मेरा केही कुराहरू राख्ने मौका दिनुभयो। र सम्पूर्णमा म सम्पूर्ण हाम्रो विश्वासले, जुन विश्वासले हामी माथि विश्वास गरेर जुन किसिमले मतदान गर्नुभयो, यति धेरै बहुमत ल्याउनु हामीलाई सफल बनाउनु भयो, हाम्रो सरकार बनाउनु सफल बनाउनु भयो र जनतालाई नआत्तिनु होला भन्न चाहन्छु। र विशेष गरी अहिले सुकुम्बासी, वास्तविक सुकुम्बासी अहिले के समय दुःख अवश्य होला, तर भावी पछि भविष्यको लागि चाहिँ उहाँहरू अहिले पीडा भए पनि पछि भविष्यको लागि यस्तो व्यवस्थापन भयो भनेर स्वयं उहाँहरूले आफ्नै आफ्नै मुखबाट बोल्नुहुनेछ, त्यो खुसीको पल उहाँहरूले आफैले व्यक्त गर्नुहुनेछ भन्ने पनि मैले उहाँहरूलाई त्यो पनि अवगत गराउन चाहे। अहिले नआत्तिनु होला र वास्तविक सुकुम्बासीको पहिचान हुनेछ र जो हुकुमवासी हुनुहुन्छ ठाउँ ठाउँमा त्यहाँ लाल पूर्जा बनाउँदै बस्दै गरेर त्यसरी जुन किसिमले गर्नुभएको छ उहाँहरूको पनि छानबिन हुनेछ र वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन हुनेछ। सरकार बनेको त्यति धेरै लामो समय भएको छैन, यो छोटो समयमा चाहिँ अहिले हतारिनु पर्ने केही पनि छैन। केही निर्णयहरू चाहिँ देशको लागि जुन निर्णयहरू भइराखेको छ त्यो देशको हकहितको लागि हो र जनताको हकहितको लागि हो र राम्रो निर्णयहरू हुनेछन् र जनताको हकहितमा, जनताको पक्षमा चाहिँ सरकारले निर्णयहरू गर्नेछ। त्यसैले धैर्यतापूर्वक यहाँहरूले चाहिँ समयको उसमा चाहिँ पर्खिदिनु होला भन्न चाहेँ मैले। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् त, कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई पनि धन्यवाद छ र आगामी यात्रा अझै सबल बनुन् तपाईँको पनि।
हस्, धन्यवाद, एकदम धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। आफ्नो सल्लाह सुझाव भने कमेन्टमा लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ, नमस्कार।
Sponsored by.
Extreme Energy Drink.